सम्पूर्णलाई हाम्रो विजय येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी अहिले यो भवनमा सङ्गतिको लागि आएको छौँ। अनि हामी सङ्गतिको लागि आएको छौँ। अनि सङ्गति चाहिँ परमेश्वरसँगको सङ्गति, अनि शारीरिक उपस्थिति चाहिँ हाम्रा मानिसहरूसँग। र यी सबै कुरोलाई मध्यनजर राखेर अनि आजको सङ्गतिलाई हामी साथ दिनेछौँ। र हामी सबैजना है प्रार्थना गर्दै आजको वचनबाट हामी केही सुन्नेछौँ। सबैले भन्दैछ अब थर्ड वर्ल्ड वारको चाहिँ बिन्दु लागिसकेको छ भनेर भन्छ। अनि थर्ड वर्ल्ड वार चाहिँ अनि बाइबलले पनि भन्छ अबको अन्तिमको समय चाहिँ न पानीद्वारा हुन्छ, न किरा फटेङ्ग्रा, न अनिकाल, न हैजाबाट हुन्छ। तर बाइबलले पनि भन्छ अन्तिमको समय चाहिँ यो संसारको विनाश चाहिँ अग्निद्वारा हुनेछ भन्छ। अनि अग्निको सङ्केतहरू आइसकेको छ। अनि यो बमहरू, गोला बारुदहरू है, अनि विभिन्न हतियारहरू बनाएको छ। यी सबैले आगो नै उत्पन्न गराउँदछ। अनि तपाईँले प्रभुको दिनहरू, समयहरू नजिकै आएको भन्ने कुरोलाई हामी बुझ्न सक्छौँ। अनि तबसम्म हामी अन्तिमसम्म स्थिरता रहेर प्रार्थनामा अगाडि बढ्नु हामीलाई आवश्यक छ। आज म तपाईँहरूसँग एउटा पुरानो खण्डलाई लिएर त्यस विषयमा हामी कुरा गर्नेछौँ। बाइबलको एउटा पुरानो खण्ड छ, अनि त्यसबाट हामी जानेछौँ। अनि जहाँनिर चाहिँ परमेश्वरले कसरी त्यहाँका मानिसहरूसँग है कुरा गर्नुभएको छ, अनि परमेश्वरले चाहिँ कसरी त्यहाँका जनहरूसँग चाहिँ बात गर्नुभएको छ भन्ने कुरोलाई हामी त्यहाँनिर देख्न सक्छौँ। यहाँनिर यशायाको पुस्तकमा पनि तपाईँहरूले त्यहाँनिर पढ्न सक्नुहुन्छ है। त्यहाँ यशायाको पुस्तकमा तपाईँहरूले पढ्दाखेरि धेरै कुराहरू त्यहाँनिर पाउनुहुन्छ। तर सबैभन्दा मेन पोइन्ट चाहिँ तपाईँले यहाँनिर के पाउनुहुन्छ भन्दाखेरि चाहिँ यशायाको पुस्तकमा यो 30 अध्यायमा चाहिँ एउटा यस्तो खालको जातिको बारेमा तपाईँ अनि हामी पाउँछौँ। अनि जुन जातिको जीवनमा चाहिँ, जुन जातिको परिवारमा र उनीहरूको समाजमा चाहिँ समस्या आइलाग्दाखेरि चाहिँ कुन चाहिँ देश अलिकति दह्रो छ, कुन चाहिँ देश अलिकति शक्तिशाली छ, कुन देशमा हामीलाई सुरक्षा छ, कुन देशको सरकार चाहिँ दह्रो छ भन्ने कुरोमा है आज तपाईँ अनि हामीले है अमेरिका आउने निर्णय गरेको छौँ। अनि अमेरिकालाई हामी सोच्छौँ यो संसारको सबैभन्दा शक्तिशाली र पावरफुल देश हो भनेर हामी सम्झिन्छौँ। त्यसरी नै त्यतिखेरको समयमा पनि, परमप्रभुको समयमा पनि, त्यतिखेरको समयमा पनि त्यहाँनिर त्यो घटनाहरू घटेको छ, जुन घटना चाहिँ आज तपाईँहरू समक्ष राख्न चाहन्छौँ। त्यो निर्णय ठिक हो या बेठिक हो, जतिखेर चाहिँ मानिसहरूलाई चाहिँ आपद विपद आइलाग्छ नि, उसले आफ्नो ठाउँलाई बिर्सिन्छ। जतिखेर मान्छेहरूलाई चाहिँ आफ्नो आपद विपद आइलाग्छ, समस्याहरू आइलाग्छ होइन, अनि आफ्नो जिम्मेवारीलाई चाहिँ बिर्सिन्छ उसले। आपद विपद आइसक्दाखेरि आफूमा कमी कमजोरी, आफ्नो है आफूमा चाहिँ व्यक्तिगतमा चाहिँ अब समस्याहरू चाहिँ जब त्यहाँनिर चाहिँ दोहोरिनु थाले भनेपछि चाहिँ यो कुरोलाई थाहा दिन्छ कि आफ्नो जिम्मेवारीलाई उसले बिर्सिन्छ अनि आफ्नो वास्तविकलाई उसले भुलेर अरूमा आशा खोज्नु थाल्छ, अरूसँग भरोसा गर्नु थाल्छ। अनि आफ्नो जुन चाहिँ त्यो स्ट्रेन्थ हुन्छ नि, आफ्नो स्ट्रेन्थ, आफ्नो सामर्थ्य अनि आफ्नो विश्वासलाई चाहिँ अरूमाथि भरोसा गर्नु थाल्छ। को दह्रो छ, को अलिकति बलियो छ, को साहसी छ, को आँटी छ भन्ने कुरामा त्यतापट्टि हामी भरोसा गर्छौँ। किनभनेदेखि हाम्रो मस्तिष्कले नै त्यस्तो चाहन्छ। जो दह्रो छ, जो आँटिलो छ, जसले गर्नु सक्छ, जसमाथि हामी भरोसा गर्छौँ, ऊप्रति चाहिँ हामी ठुलो जिम्मेवारीमा लादिनु थाल्छौँ, ताकि वास्तवमा परमप्रभुको योजना चाहिँ के हुन्छ त्यो बखतमा भन्ने कुरोलाई हामी याद गरेको हुँदैनौँ। अनि यहाँनिर त्यो घटना घटेको छ। यहाँनिर इजरायलीहरूको जीवनमा समस्या र सङ्कष्ट आउँछ, उनीहरू कमजोरी भई पठाउँछ, उनीहरू सबै कुरामा चाहिँ आशाविहीन भई पठाउँछ, उनीहरू सबै कुरामा चाहिँ निराशापनहरू आउँछ, उनीहरूको जीवनमा चाहिँ सबै कुरोको चाहिँ रित्तिएर जान्छ। त्यो इजरायलीहरूको जीवनबाट सबै कुरो रित्तिएर जान्छ। उनीहरू चाहिँ एउटा एक प्रकारको खङ्गाल हुन्छ, उनीहरूमा सबै कुरो हरण भएर गएको हुन्छ। उनीहरूको जीवनबाट, उनीहरूको परिवार, उनीहरूको राज्यबाट, उनीहरूको जातिबाट, उनीहरूको झुन्डमा चाहिँ सबै कुरो नै समाप्त भएर गइरहेको हुन्छ। अनि त्यो चाहिँ के भएर भएको हुन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ परमेश्वरले चुन्नु भएको जाति भए तापनि उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ है विशेष मान्नु भएको समुदाय, इजरायलीहरू चाहिँ परमप्रभुले माया गर्नुभएको जातिहरू भए तापनि तर उनीहरूले चाहिँ पल पल परमप्रभु परमेश्वरको विरुद्धमा मात्रै काम गरेको कारणले गर्दा परमप्रभुसँग केही समयको लागि विश्वास गर्छ, अलिकति उसको जीवनमा समस्या आयो भने त्यो विश्वासलाई हराउँदै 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 जान्छ। जब उनीहरू परमप्रभुको हामी सन्तान हौँ, परमप्रभुको हामी निज शाखा सन्तानहरू हौँ, परमप्रभुले हामीलाई नियुक्ति गर्नुभएको, हाम्रो परिवारबाट परमेश्वरले महिमा गर्न चाहनुहुन्छ भन्ने कुरा उनीहरू सबैलाई थाहा भए भए पनि, परमेश्वरले हामीलाई माया गर्नुहुन्छ भने तापनि, तर जब उनीहरूको जीवनमा केही कुरोको कमीहरू आउँछ, उनीहरूले परमेश्वरको उपस्थितिलाई भुलि पठाउँछ। उनीहरूले परमेश्वरको उपस्थितिलाई भुलि पठाउँछ। किनभनेदेखि आफ्नो कमजोरीपनले आफ्नो भित्रको दह्रो, यानि कि भित्र आत्मिकी स्ट्रेन्थलाई पनि, आत्मिकी त्यो बलियोपनलाई, आत्मिकी त्यो गरुङ्गलाई, आत्मिकी त्यो एउटा सामर्थ्यलाई पनि उनीहरूले शारीरिक कमजोरीसँग तुलना गरी पठाउँछ, शारीरिक कमजोरीसँग लादी पठाउँछ। अनि उसले आफ्नो आत्मामा पनि ऊ कमजोरी भई पठाउँछ। इजरायलीहरूको जीवनमा त्यही भएको छ। परमप्रभुका जाति हुन्, हरेक परिस्थितिमा हरेक समस्यामा पनि उनीहरू चाहिँ परमेश्वरसँग नै जोडिरहनु पर्ने अवस्था थियो। जस्तै अनिष्ट आए तापनि आफ्नो राज्यको आफ्नो जातिको वरिपरि शत्रुहरूले घेरो हाले तापनि उनीहरू चाहिँ परमप्रभुसँग लागिरहनु पर्ने थियो। तर त्यसो हुनु गएन। यहाँ चाहिँ के भएको छ, ती इजरायलीहरू चाहिँ मिश्रीको राजा फारोसँग मिल्नु गएको छ, फारोसँग सहारा लिनु गएको छ। अनि फारोलाई चाहिँ आफूलाई मद्दत गर्नु, अनि फारोलाई मद्दत गर्नु, आफूलाई पनि मद्दत गरी माग्नुको निम्ति चाहिँ फारो कहाँ शरण लिनु गएको कुराहरू हामी पाउँछौँ। इजरायलीहरू यशायाह 30 अध्यायमा हामीले त्यहाँनिर पढ्यौँ भनेदेखि एक पदबाट पनि तपाईँहरूले त्यहाँनिर पाउन सक्नुहुन्छ। त बिगिनिङबाट नै परमेश्वरले त्यहाँनिर ती जातिहरूलाई चेतावनी दिनुभएको छ। जस्तै समस्या आए तापनि, जस्तै कठिनाइ आए तापनि, जस्तै दुविधा आए तापनि, तपाईँहरूलाई कतिजनालाई थाहा छ या कतिजनालाई थाहा छैन, मैले भने या भनिनँ, भने जस्तो पनि लाग्छ। म जहिले पनि गाडी स्टार्ट गर्दा, गाडी चलाउँदा प्रार्थना गर्छु। गाडी जब म गाडीमा चाबी लगाएर गाडी स्टार्ट गर्छु अनि म प्रार्थना गर्छु गाडीभित्र, त्यति बेलासम्म गाडी पनि वार्मअप हुन्छ। अनि म एकछिन प्रार्थना गर्छु, प्रभुलाई धन्यवाद दिन्छु। गाडीको सबै ब्रेक, एक्सलेटर, होइन, गियरमा, होइन, सबै त्यो गाडीको पार्ट्स हुँदी तपाईँले सहायता गर्नुहोस्। म जाने दिशामा पनि सुरक्षा दिनुहोस्, विपरीत दिशाबाट आउनेलाई पनि सुरक्षा दिनुहोस्, म सँगसँगै भएर कुदेर जाने गाडीमा पनि तपाईँले सुरक्षा दिनुहोस् भनेर म त्यो प्रकारले प्रार्थना गर्छु। अनि म गर्ने गर्छु र गरि नै रहन्छु। तर एक दिनको समय म प्रार्थना गरेर अलिकति हतारमा थिएँ, अनि प्रार्थना गरेर म मिनालाई पिकअप गर्नुको निम्ति जानुपर्ने हो। अनि एक घन्टा अलिकति अगाडि नै नानीलाई पार्कमा पनि खेलाउनु पर्यो, अनि श्रीमतीलाई पिकअप गर्नु पर्यो भनेर गाडी लिएर निक्लिँदै थिएँ। अनि त्यतिखेर है एउटा रेन्टलको गाडी थियो, अनि फुतै ग्रेन्डमा पनि निक्लेको, अनि अलिकति जेकिन बक्सको छेउमा आएपछि त्यहाँनिर ठुलो एक्सिडेन्ट भयो, त्यो गाडी ढुट्यो। अनि त्यो गाडी ढुट्यो, ढुटेपछि अन्त मैले त्यो गाडी उसको कम्पनीलाई जिम्मा दिएँ। अनि मैले लगभग पुरापुरी 15,000 तिर्नु पर्यो। कसरी तिर्यो होला मैले 15,000? लो इन्कम भएको व्यक्ति थिएँ म। 15,000 पुरापुरी मैले 15,000 तिरेँ। अनि प्रभुसँग भने, प्रभु किन? मैले प्रार्थना गरेको थिएँ गाडी कुदाउँदा, प्रभु किन? म सधैँ सुत्ने बेला पनि तपाईँसँग प्रार्थना गर्छु, उठ्ने बेला पनि प्रार्थना गर्छु, हरपल प्रार्थना गर्छु, गाडीमा बसेर गाडीको चक्का कुद्नुभन्दा अगाडि पनि प्रार्थना गर्छु, तर यत्रो ठुलो समस्या किन? यत्रो ठुलो प्रब्लम चाहिँ किन आयो ममा? मैले प्रार्थना गरेँ प्रभुलाई। अनि थाहा छ, मलाई एक महिना पनि त्यो बिल तिर्नुमा परमेश्वरले मलाई घाटामा राख्नु भएन। एक महिना पनि त्यो बिल तिर्नुमा मैले महिनाको हिसाबले तिरेँ, तर एक महिना पनि मलाई घाटा भएन त्यो बिल तिर्नुको निम्ति। इन्कम थिएन मसँग, सिएफएनले गरेको सपोर्ट थियो मसँग, अनि त्यसबाटै घर भाडा पनि तिर्नु पर्थ्यो। सिएफएनले मलाई महिनाको 1000 रुपियाँ दिन्छ, घर भाडा तिर्नु पर्यो 600 रुपियाँ, गाडीको इन्सुरेन्स तिर्नु पर्यो, लोन तिर्नु पर्यो, होइन? अनि त्यो एक्सिडेन्ट 15,000 तिर्नु पर्दा त कहाँ मेरो कमाएको दोब्बर गयो। तर मैले कसरी जोगाएँ? 3 वर्ष लाग्यो मलाई त्यो तिरिसक्नु। 3 वर्ष, 3 वर्षभित्र मैले त्यसलाई चुक्ता गरेँ। त कसरी तिरेँ भन्दाखेरि चाहिँ मैले मेरो घरमा खानेकुरोमा कम बनाएँ, मैले मेरो नानीहरूले खानुपर्ने कुराहरूमा कति कुरामा मैले कम गरेँ, मैले बजारमा खाएर हिँड्ने कुराहरूमा मैले कम गरेँ, लगाउने कुराहरूमा मैले टोटली ब्यान्ड गरेँ। मैले लगाएँ मात्रै मण्डलीले दिएको गिफ्टहरू लगाएर मैले त्यतिखेर बसेँ। 3 वर्ष एउटा केही पनि किनिनँ मैले, इभन जुत्ता पनि किनिनँ मैले, मेरो सुविधाको लागि मैले केही पनि किनिनँ। अल मैले टोटली क्लोज गरेको थिएँ। सायद तपाईँहरूले धेरैजनाले देख्नु पनि भयो होला, म पुरानै लुगा लाउँथेँ, पुरानै जुत्ता लाउँथेँ, होइन? म कहिले पनि मैले फेरिनँ लुगाहरू, त्यसैलाई धुन्थेँ, त्यसैलाई लाउँथेँ। अझ त्यहाँबाट बचाएको पैसालाई मैले मेरो 15,000 एक्सिडेन्टलाई तिरेर लास्ट इयर मैले कम्प्लिट गरेँ, विन गरेँ। अहिले तिर्नु परेन। त्यहाँदेखि यता फेरि मैले मेरो लागि र मेरो परिवारको लागि, अनि मलाई मन परेको, मलाई बाहिरको खाना मनपर्छ, अनि मन परेको कुरोहरू म खानु थालेको छु फेरि। अनि परमप्रभु म प्रार्थना गर्छु, समस्या नआउनु होइन, आउनु, तर त्यो समस्यासँग चाहिँ युद्ध गर्ने चाहिँ सामर्थ्य चाहिँ र सहयोग चाहिँ गर्नुहोस्। अनि मैले गर्नुपर्ने प्रार्थना मैले छोडिनँ। ए, प्रार्थना गर्दा पनि एक्सिडेन्टै हुँदो रहेछ, प्रार्थना गर्दाखेरि पनि समस्या आउँदो रहेछ भनेर मैले प्रार्थना गर्ने रोकेको छैन, प्रार्थना गरिरहेको छौँ। किन भन्दा अन्तिमको समय आइपुगेको छैन। जब ख्रिस्ट हाम्रो सामु आइपुग्दछ, त्यतिखेर तपाईँ अनि हामीले विषयको प्रार्थना गरिरहनु पर्दैन। उहाँकै हातमा रिमोट कन्ट्रोल हुन्छ। के गर्नुपर्छ हामीले? रिमोट कन्ट्रोल थिच्नुहुन्छ, हाम्रो हात उठेर महिमा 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 भनिरहेको हुन्छ। रिमोट कन्ट्रोल हुन्छ येशूको हातमा। त्यतिखेर हामीले विषय, त्यतिखेर हामीले गर्नुपर्ने केही पनि छैन। सबै रिमोट कन्ट्रोल चाहिँ येशूको हातमा हुन्छ। अनि हामीसँग चाहिँ महिमित वस्त्र हुन्छ। अनि उहाँले जे चाहनुहुन्छ त्यही हामीलाई गराउनुहुन्छ। तर अहिले हामी के चाहन्छौँ त्यो कुरो हाम्रो जीवनमा भएन भने हामीले हाम्रो माइन्ड चेन्ज गर्छौँ। अनि जब हाम्रो माइन्ड चेन्ज हुन्छ, हाम्रो परिवारमा र व्यक्तिगत जीवनमा प्रब्लम्सहरू आउँछ, जसलाई हामी सङ्घर्ष र ट्याकल गर्न सक्दैनौँ। यशायाहको पुस्तक 30 अध्याय, यहाँ एकबाट म पढिदिन्छु, सुन्नुहोस् ल। आज म लामो जाने छुइनँ। यहाँ यसरी लेखेको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, धिक्कार ती अटेरी छोराछोरीहरूलाई जसले योजनालाई सञ्चालन गर्छन् तर ती मेरा होइनन्, मित्रता गाँस्छन् तर मेरो आत्माले होइन, र पापमाथि पाप बढाएका छन्। तिनीहरू मेरो सल्लाहलाई नली मिश्रमा जान्छन्, फारोका रक्षाको निम्ति सहायता लिन जान्छन्, मिश्र देशको छत्र छायामा शरण लिन जान्छन्, तर फारोको रक्षाले तिनीहरूलाई लाजमा पार्नेछ र मिश्र देशको छत्र छायाले तिनीहरूमाथि शर्म ल्याउनेछ। यद्यपि तिनीहरूका अधिकृतहरू सोआनमा छन् र तिनका राजदूतहरू चाहिँ हानेसमा आएका छन्। यस्तो जातिको कारण तिनीहरू सबै लाजमा पर्नेछन्। यो तिनीहरूका निम्ति निकम्मा छन्, जसले न त केही सहायता न केही लाभ ल्याउन सक्छ, तर शर्म र गिल्ला मात्र ल्याउने छ। ती जातिको बारेमा कुरा गर्नुभएको, जसले चाहिँ फारो राजामाथि विश्वास गर्दछ। मिश्रीहरू त त्यसै पनि परमेश्वरको विरुद्धको जातिहरू हो है। मिश्रको अझै पनि है, अनि त्यो प्यारामिड भन्ने हामी है हेरिरहन्छौँ, अनि त्यसको स्टोरी हामी सुन्छौँ। ती फारो राजामाथि भरोसा गर्दछ अनि ती फारो राजामाथि भरोसा गर्ने मानिसहरू सबै नै शर्ममा पर्नेछ भने। किनभने इजरायलीहरू चाहिँ परमप्रभुको छोराछोरी हुन्, तर इजरायलीहरू परमप्रभुको छोराछोरी हुन्, तर तिनीहरू चाहिँ फारोको शरणमा गएको कुराहरूलाई हामी त्यहाँ देख्छौँ। अनि यहाँनिर भन्छ, परमप्रभु भन्नुहुन्छ, धिक्कार ती अटेरी छोराछोरीलाई जसले योजना सञ्चालन गर्छन् तर ती मेरा होइनन्, मित्र गाँस्छन् ती मसँग होइनन्, मेरो आत्मामा होइनन् भन्ने कुराहरू हामी त्यो पहिलो पदमा हामी पाउँछौँ है। हामी कोही बेला हाम्रो निर्णयहरू नि हाम्रो गलत हुनु जान्छ, हाम्रो सोचहरू गलत हुनु जान्छ, हाम्रो विचारहरू गलत हुनु जान्छ। अनि त्यो गलत सोच र विचार भएको कारणले गर्दाखेरि परमेश्वरको उपस्थिति हामीले पाउँदैनौँ। जब परमेश्वरको उपस्थिति हामी पाउँदैनौँ, हाम्रो जीवनबाट तहस नहस हुन्छ। त्यो इजरायलीहरूको जीवनमा, उनीहरूको जीवनमा उनीहरूमा समस्याहरू आएको छ, तर उनीहरूले जान्नुपर्छ कि परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ, हामीलाई मर्नु दिनुहुन्न।
परमेश्वर हामीसँग हुनुहुन्छ, हामीलाई मर्नु दिनुहुन्न। इभन परमप्रभुले हामीलाई त्यो प्रस्थानको पुस्तकमा पढ्यो भने हामी पाउँछौँ, परमप्रभुले ती मिश्री इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउँदाखेरि उनीहरू उजाड स्थान भएर यात्रा गर्नु पर्थ्यो, जर्नी गर्नु पर्थ्यो, त्यो मरुभूमि भएर जानु पर्थ्यो, होइन? जब उनीहरू बाटोमा विश्राम गरेर, होइन, बलि चढाएर विश्राम गरेर चाहिँ उनीहरू त्यो मरुभूमिमा उजाड स्थानमा, न पानी पाउने ठाउँ न शीतल पाउने ठाउँ है, 50 डिग्री तातोमा उनीहरू त्यो बलुवामा बास बसेको बेलामा परमप्रभुले राति नै त्यहाँनिर रुख उमारिदिनुहुन्थ्यो। छत्र छायाको निम्ति राति नै त्यहाँनिर रुख उमारिदिनुहुन्थ्यो। जब उनीहरूलाई साह्रो तिर्खा लाग्थ्यो, चट्टानबाट पानी निकालिदिनुहुन्थ्यो। मरुभूमिमा राम्रो बाटो देखाइदिनुहुन्थ्यो। जब फेरि उनीहरूको सामु चाहिँ फेरि दुश्मनहरू आक्रमण गर्नु आयो भन्ने कुरो थाहा पाएपछि फेरि पनि उनीहरू राति नै यात्रा गर्नु पर्थ्यो। अनि त्यो राति पनि आगोको ज्वालो बनिकन सुरक्षा परमप्रभुले दिनुहुन्थ्यो। अनि त्यो आगोको ज्वालो चाहिँ त्यो मरुभूमिमा बाटो देखाउने काम आगोको ज्वालो बनिकन उनीहरूलाई सुरक्षा दिनुहुन्थ्यो। जब त्यो तातो है 50 डिग्रीको तातोमा, त्यो बलुवामा, रातो बलुवामा है, तातो डिग्रीमा जब मध्य घाममा उनीहरू यात्रा गर्नु पर्थ्यो, शत्रुहरूले खेदाइरहेको हुन्थ्यो, उनीहरू यात्रा गरिरहनु पर्थ्यो, परमप्रभुले बादल पठाइदिनुहुन्थ्यो। त्यो मिश्रीहरू, त्यो इजरायलीहरू हो। राति आगोको ज्वालो बनिकन सुरक्षा दिनुहुन्थ्यो, दिनमा बादलको खाँबो बनिकन उनीहरूलाई यात्रा गराउनुहुन्थ्यो। त्यो परमेश्वरका छोराछोरीहरू हुन् इजरायलीहरू। जब उनीहरूको जीवनमा समस्या आउँछ, शक्तिशाली देश कहाँ छ, शक्तिशाली जाति कहाँ छ, बलियो शासक चाहिँ कहाँ छ भनेर आज उनीहरू फारो राजा कहाँ शरण लिनु गएको छ प्रिय। त्यही लागि त्यहाँनिर जम्मै तपाईँले त्यो पढ्नुभयो भने पाउनुहुन्छ, तर म त्यो जम्मै पढ्ने छुइनँ। तर त्यहाँनिर 15 पदमा पढिदिनु त्यसो भने त्यहाँनिर तिनीहरूलाई मौका परमप्रभुले दिनुभएको छ। ती मानिसहरूले चाहिँ के गर्नुपर्छ त अब यस्तो अवस्थामा? विशाल परमप्रभुमा गर्नुपर्ने भरोसालाई त्यागेर उनीहरू फारो कहाँ गएको छ। अब यिनीहरूको निर्णय चाहिँ के हुनुपर्छ त? पढिदिनु त्यसरी।
शक्ति मिल्छ, तर तिमीहरू यही कुनै पनि कुरा चाहन्नौ।
हालेलुया। सबैजनाले मजाले भनौँ हालेलुया। परमप्रभुले भन्नुहुन्छ तिमीहरूकोमा समस्या आयो, तिमीहरूको जीवनबाट गल्ती भयो, अब उपाय के छ त भन्दाखेरि चाहिँ त्यहाँनिर इजरायलीहरूलाई भन्नुहुन्छ पवित्र परमेश्वर चाहिँ यहाँ नै यहीँ हुनुहुन्छ, तर मात्रै तिमीहरूले पश्चाताप गर, हृदयमा विश्राम गर, मौन धारण गर। कतिचोटि हामीले मौन धारण गर्नु पनि अति नै आवश्यक छ। कतिचोटि हामी धेरै नै बोली पठाउँछौँ। अनि हितोपदेशको पुस्तकले भन्छ नि होइन, धेरै बोल्नु चाहिँ पाप बोल्नु हो। अनि धेरै बोल्दाखेरि चाहिँ बिचमा पाप बोली पठाउँछ। अनि धेरै नबोल्नु, अनि कतिचोटि चाहिँ मौन धारण गर्नु पनि उत्तम हुन्छ। अनि इजरायलीहरूले चाहिँ परमप्रभुको विषयमा चाहिँ धेरै नै पापहरू बोलिरहेको कारणले गर्दा परमप्रभुले भन्नुहुन्छ मौन धारण गर, नबोला, मुखबाट शब्दलाई प्रयोग नगर, बेसी नबोला, होइन, विश्राम गर, रेस्ट। इथेन कोही बेला हाम्रो इथेन बेसी नै कुद्छ, दौड गर्छ अनि दम बढ्छ, उसको पुरा सास बढ्छ, बेसी कुदेकोले गर्दा पसिनाहरू है यहाँबाट बगिरहेको हुन्छ। अनि उसलाई म त्यहाँ उभिनु लाउँछु, अनि एकछिन उसलाई विश्राम गर्नु लाउँछु, ब्रेथिङ गर्नु लाउँछु। अनि उसले आएर मैले एकचोटि गरिदिएपछि उसले कन्टिन्यू गर्न थाल्छ, उसले आफ्नो त्यो ब्रेथिङ सिस्टमलाई कन्ट्रोल गराएकोमा। अनि फेरि ऊ फेरि कुद्नु थाल्छ। त्यही लागि कतिचोटि तपाईँ अनि हामीले चाहिँ विश्राम लिनु पनि आवश्यक हुने। विश्राम चाहिँ एकदम शान्तिमा भएर परमेश्वरमा प्रार्थना गरेर आरामसँगले प्रार्थनामा लाग्नु अति नै आवश्यक छ। त्यही लागि यहाँनिर भन्नुहुन्छ मौन धारण गर, भरोसा तिमीहरूमा शान्ति, भरोसामा तिमीहरूलाई शान्ति मिल्छ। अनि फेरि यहाँनिर एन्डमा यो प्रयोग गर्नुभएको छ, तर तिमीहरू यी कुनै पनि कुरा चाहँदैनौ। तिमीहरू शान्तिसँगले बस्न पनि चाहँदैनौ, तिमीहरू पश्चाताप पनि गर्न चाहँदैनौ, तिमीहरू विश्राम पनि चाहँदैनौ, तिमीहरू मौन धारण गरेर बस्न पनि सक्दैनौ, तिमीहरू मलाई भरोसा पनि गर्दैनौ। किन तिमीहरूले यो सबै गर्नु चाहँदैनौ? यदि तिमीहरूले यो सबै कुरा हृदयमा पश्चाताप गर्यो, मौन धारण गर्यो, प्रार्थना गर्यो, विश्राम लियो, शान्तिमा भएर परमेश्वरलाई सम्झ्यो भनेदेखि सबै कुरोको सम्भव छ। हाम्रो जीवनबाट सबै अनिष्टहरू हटेर जान्छ। हाम्रो जीवनबाट सबै त्यो बन्धनहरू फुकेर जान्छ। हाम्रो जीवनबाट सबै त्यो अनिष्टहरू तोडेर जान्छ। हाम्रो जीवनमा जुन चाहिँ त्यो रोकिएको है आशिषहरू छ, जुन चाहिँ रोकिएको त्यो देवाल वालहरू छ, आशिष रोकिने त्यो जुन चाहिँ वालहरू छ, त्यो सबै कुरो तोडिएर जान्छ। जब हाम्रो जीवनबाट परमप्रभुप्रति चाहिँ भरोसा गर्ने, पश्चाताप गर्ने, प्रार्थना गर्ने जब हाम्रो जीवनबाट लागू हुन्छ नि प्रिय, हाम्रो जीवनको सबै त्यो बन्धनहरू तोडिएर जान्छ। हाम्रो जीवनमा आएको त्यो रोकिएको आशिषहरू सबै खुलिएर जान्छ। अनि त्यो आशिष खोलिनु नै तपाईँ अनि हाम्रो जीवनबाट परमेश्वरको महिमा गर्नु हो। यहाँ अन्तिम पद म तपाईँहरू समक्षमा पढ्न चाहन्छु। त्योभन्दा अगाडि जब लुकाको पुस्तक 8 अध्यायको त्यहाँनिर 16 पदबाट त्यहाँबाट तपाईँहरूले पढ्नु भयो भने पाउनुहुन्छ है। त्यहाँनिर तपाईँ अनि हामीले एउटा बत्तीको दृष्टान्त हामी पाउँछौँ है, एउटा बत्तीको दृष्टान्त हामी पाउँछौँ। तपाईँ अनि हामीहरू कहिले पनि यस्तो लाइटहरू चाहिँ कहिले पनि हाम्रो बेडमुनि हुँदैन प्रिय। लाइट बाल बाल भनेर ट्याक्कै लाइट बल्दा बेडमुनि बल्दैन। लाइट बाल बाल भन्दा ट्याक्कै लाइट बाल्दाखेरि चाहिँ होइन, त्यो एउटा छोपिनेपट्टि, त्यो प्रकाशै नआउनेपट्टि हुँदैन। तर लाइट बाल बाल भन्दाखेरि हाम्रो सिलिङको सेन्टरमा बल्छ, सिलिङको सेन्टरमा बल्छ या कुनै भित्तामा बाल्यो भने पनि त्यहाँबाट चाहिँ पुरा लाइट चाहिँ सेन्टरमा जाने त्यो प्रकारले राखेको हुन्छ लाइट। तर कहिले पनि त्यो लाइटलाई चाहिँ लुकाएर राखिँदैन, छोपेर राख्दैन प्रिय। किन भन्दाखेरि जब त्यो लाइट बाल्छ सबै कुरा हामी देख्छौँ भनेर। परमप्रभुको वचन चाहिँ, परमप्रभुमा प्रार्थना चाहिँ होइन, परमप्रभुको वचन र प्रार्थना चाहिँ तपाईँ अनि हाम्रो लाइट हो प्रिय। तपाईँ अनि हाम्रो उज्यालो हो, जसले आँखा अगाडिको सबै खराबीहरूलाई हामी देख्न सक्छौँ र छुट्याउन सक्छौँ। जब परमप्रभुको वचन चाहिँ बत्ती स्वरूप तपाईँ अनि हामीले हाम्रो जीवनमा राखेको छौँ भनेदेखि नि हाम्रो जीवनमा कहाँनिर अँध्यारो छ, कहाँ कुल्चिनु हुन्छ, कहाँ कुल्चिनु हुँदैन, कहाँ हिँड्नु हुन्छ, कहाँ हिँड्नु हुँदैन, कोसँग के बोल्नुहुन्छ, कोसँग के बोल्नु हुँदैन भन्ने कुरो तपाईँ अनि हाम्रो जीवनबाट हामी छुट्याउन सक्छौँ। तर परमप्रभुको वचन र त्यो बत्तीलाई तपाईँ अनि हामीले बालेको छैनौँ भनेदेखि हामी अँध्यारोमा हुन्छ। अँध्यारोमा जसले जे पनि गर्नु सक्छ। अँध्यारोमा हिँड्ने जीवन, अँध्यारोमा बाँच्ने परिवारको परिवारमा जहाँ पनि जे पनि हुनसक्छ, तर बत्ती बालेको परिवारमा उज्यालो हुन्छ। हामी शनिबारदेखि लिएर आइतबारसम्म हामी एभ्री विकेन्ड टु नाइट हामी भुइँमा सुत्छौँ। परिवार जम्मै चारैजना ड्याम्मै भुइँमा हामी सुत्छौँ। रेस्ट अफ डे हामी बेडमा सुत्छौँ। छोरा र म एकपट्टि सुत्छौँ, आमा र छोरी एकपट्टि सुत्छ। तर विकेन्डमा हामी जहिले पनि जम्मै परिवार एक ठाउँमा हामी सुत्छौँ। सबै परिवार छ्याम्मै, परमप्रभुले दिनुभएको परिवार हो नि त। अनि के गर्छु त म, हाम्रो स्प्रे छ, त्यो स्प्रे चाहिँ त्यो वालको चारैपट्टि म छर्किन्छु। त्यहाँबाट चाहिँ किराहरू चाहिँ हाम्रो ओछ्यानमा आउनु नसकोस्, त्यहाँबाट चाहिँ के के बिच्छीहरू, किराहरू, साङ्लेहरू चाहिँ हाम्रो बेडमा आउनु नसकोस् भनेर म चारैतिर त्यो दबाई छर्किन्छु। अनि सबैलाई सुरक्षा दिएर प्रार्थना गरेर हामी सुत्ने गर्छौँ। अनि मजा लाग्छ, हामी भुइँमा ड्याम्म चारजना ओछ्यान लगाएर सुत्छौँ होइन। बिम्बिँदाखेरि कोही इस्ट फर्केको हुन्छ, कोही वेस्ट फर्केको हुन्छ, कोही बेला साउथ फर्केको हुन्छ। ओछ्यानको त्यो ओढ्नेको चारवटा चोसा तानातान भइरहेको हुन्छ है। एउटा ओढ्नेको चारवटा चोसा तानातान भइरहेको हुन्छ। यता छोराले तान छोराको लागि ओढ्दा उता छोरीलाई हुँदैन, उता छोरी। अन्तिममा के हुन्छ त, म राति नै उठेर जान्छु, फेरि अर्को ओढ्ने लिएर आउँछु। बाउ छोरा एउटा ओढ्छु, आमा छोरीलाई अर्को ओढाइदिन्छौँ। एक प्रकारको रमाइलो लाग्छ। त्यसरी मलाई परिवारसँग सुत्नुको निम्ति, परिवारसँग एकसाथ सुत्नुको निम्ति, किनभने परमेश्वरले दिनुभएको परिवार हो, एकसाथ सुत्नु पाउँदा साह्रै आनन्द लाग्छ। तपाईँहरूको पनि परिवार छ, परिवारसँग होइन, श्रीमान श्रीमती छोरा छोरी होइन, सानो नानीहरूसँग मजाले सुत्नुहोस्। त्यसले परमप्रभु पनि तपाईँ अनि हामीले चाहिँ परमप्रभुको स्पर्शलाई थाहा पाउनुपर्छ। हामी सदैव परमप्रभुसँग बस्नुपर्छ। हामीले हाम्रो जीवन छ, हाम्रो परिवार छ, हाम्रो कार्य छ, हाम्रो व्यक्तिगत हाम्रो जबहरू छ, तर परमप्रभुसँग बसिरहनुपर्छ। परमप्रभुले उहाँको छोराछोरी बन्नको निम्ति हामीलाई रगत हामीलाई नियुक्ति गर्नुभएको छ, रगतबाट हामीलाई किन्नु भएको छ। त्यही लागि तपाईँ अनि हामी जस्तै अवस्थामा पनि परमेश्वरको वचनलाई भुल्नु चाहिँ कहिले पनि हुँदैन। त्यही लागि यहाँनिर यशायाको पुस्तक 29 अध्यायमा यहाँ 12 देखि 14 पदमा पनि पाउँछ है। यहाँनिर पढिदिनु त कविता।
एकपल्ट फेरि यस प्रजाको बीचमा उदेक माथि
उदेकको काम,
उदेकको काम गरेर छक्क पर्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबैभन्दा चतुर मानिसहरूको
चतुवाई।
चतुराई लोप हुनेछ।
हुन्छ, हालेलुया। प्रभु परमेश्वरले यशायाह यर्मियाको पुस्तक पनि निकालिदिनु ल, 29। परमप्रभु परमेश्वरले हरेक चतुराई मानिसहरूको पनि चतुराईलाई नाश गरिदिनुहुन्छ। सायद तिनीहरूको दृष्टिमा फारो राजा चाहिँ अति नै चतुराई थियो होला भने होइन, अनि उनीहरू परमप्रभुमा भरोसा गर्नुपर्ने अनि फारो राजामा चाहिँ भरोसा गर्नु जान्छ। उनीहरू राजामा भरोसा गर्ने, बाइबलले भन्छ चतुराईहरूलाई पनि नाश गर्नेछु। पढिदिनु त नानी, यशाया 29 को 12 र 14।
जब तिमीहरू मकहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई
फर्काइ ल्याउनेछु।
फर्काइ ल्याउनेछु।
हुन्छ, तपाईँ अनि हाम्रो जीवनमा नि जस्तै समस्या आए तापनि प्रार्थना गर्नु चाहिँ कहिल्यै छोड्नु हुँदैन है प्रिय। यो कुरो चाहिँ याद गर्नुहोस्। तपाईँले तपाईँको जीवनमा समस्या आयो, त्यो समस्याकै बारेमा मात्रै सोच्नु भने अर्को समस्या तपाईँको जीवनमा थपिन्छ प्रिय। तपाईँको जीवनमा कुनै कुरोको घटी आयो भने त्यो घटीकै बारेमा मात्रै सोच्नुभयो भने अर्को घटीलाई तपाईँले देख्नुहुन्छ। तपाईँको जीवनमा निराशपन आएको छ, त्यो निराशपनको बारेमा मात्रै सोच्नुभयो भने अर्को निराशपन थपिन्छ प्रिय। तर तपाईँ अनि हाम्रो जीवनमा जति नै कठिनाइ आओस्, परमप्रभुमा प्रार्थना गर्नुहोस्, समाधान भएर जान्छ। हालेलुया। त्यही लागि यहाँनिर यही भन्छ है, यर्मियाको पुस्तक 29 को 12 देखि 14 पदसम्म भन्नु, जब हामीमा कठिनाइ हुन्छ है तब हामी प्रार्थना गर्नुपर्छ। अनि जब प्रार्थना हामी गर्छौँ, परमेश्वरले हाम्रो समस्याको समाधान गर्नुहुन्छ। खोजेको कुरोलाई हामी भेट्टाउने छौँ भन्छ। हामी खोजेको चाहिँ के हो? समस्याको समाधान खोजेको। अनि खोज्छौँ चाहिँ कसरी? गनगन गरेर, गाउँ घुमेर, ढोका ढोका कुदेर है, प्रार्थना भने छैन, छटपटेको छटपटेकै, त्यसरी समस्याको समाधान हुँदैन। छटपटेर समस्याको समाधान हुँदैन। कुराउटे भएर गाउँ गाउँ कुरा गर्दै हिँडेर होइन, दुःख सुनाउँदै हिँडेर त्यसरी हुँदैन। त्यसले आफ्नो कमजोरीलाई देखाउँछ जनसारो। तर जस्तै समस्या आओस्, प्रार्थना गर्नुहोस्, प्रार्थनाले समाधान ल्याउनेछ। प्रार्थनाले त्यो समस्यालाई है पश्चाताप गर्नुहोस्। हुनसक्छ हाम्रो जीवनमा कुन कुनाबाट परमप्रभुको विरुद्धमा पाप भएको छ, कतिचोटि हामीले पश्चाताप पनि गर्नुपर्छ हाम्रो व्यक्तिगत जीवनमा। कुन कुनाबाट, हृदयको कुन पाटोबाट कतिचोटि हामीले परमप्रभुको विरुद्धमा काम गरेको हुन्छ। त्यही लागि पश्चाताप गर्नु, प्रार्थना गर्नु, विश्राम गर्नु, मौन बस्नु अति नै आवश्यक छ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई हरेक परिस्थितिमा पश्चातापको जीवन, प्रार्थनाको जीवन, मौनताको जीवन अनि विश्रामको जीवन परमप्रभुले यहाँहरूलाई दिनुभएको होस्। र यहाँहरूले सदैव परमेश्वरको वचनलाई आफ्नो मनमा, आफ्नो तनमा, आफ्नो ध्यानमा र आफ्नो साथमा हरेक परिस्थितिमा पनि परमेश्वरको वचन चाहिँ यहाँहरूले सिरोपार गर्न सकेको होस् अनि परमेश्वरको वचनद्वारा नै यहाँहरूको जीवनबाट परमेश्वरले नै उन्नतिको कामहरू गर्न सकेको होस् भन्ने प्रार्थना गर्नेछौँ र प्रभुलाई महिमा भएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। हाम्रो माझमा हुन्छ, त्यहाँनिर कुनै कुरोको घटी या कमीमा तपाईँ अनि हामी तडपिनु पर्दैन। धन्यवाद छ, सबैलाई आशिष गर्नुहोस् येशूको नाउँमा, आमेन। ल, यो समय म हाम्रो सञ्चालक किलाई दिनेछु, प्रभुको छोरीलाई। सबैजनालाई जय मसीह।